ज्ञानकै तरबार लिएर अज्ञानतालाई काट्नु छ। ज्ञानकै तरबार लिएर अज्ञानतालाई काट्नु छ। अरूका दुःखसँग आफ्नो सुख साट्नु छ। अधिष्ठान गरिदिनुहोस् हे भगवान बुद्ध हजुर, अधिष्ठान गरिदिनुहोस् हे भगवान बुद्ध हजुर। सन्देह नरहने गरी त्रिधातुलाई नै छाड्नु छ। ज्ञानकै तरबार लिएर अज्ञानता काट्नु छ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस बौद्ध शिक्षा विस्तार मैत्री धर्मनिधि केन्द्रद्वारा आयोजित निमन पाठे तामाङ तोक्मा भाषा र सङ्घर्षको कथा नामक पुस्तक लोकार्पण कार्यक्रममा अनुपस्थिति हुनुभए तापनि उहाँको आदेश अनुसार नै हामीले कार्यक्रमलाई अगाडि बढायौँ। उहाँ हुनुहुन्थ्यो हाम्रो विशेष प्रमुख कार्यक्रमको केन्द्रको रूपमा रहनुभएको, विशेष गरेर चाहिँ बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह तामाङज्यू र उहाँ चाहिँ केही क्षणपछि यहाँ उपस्थित हुनुहुन्छ, तर हामी प्राइभेट भेट्ने बाचा चाहिँ उहाँले गर्नुभएको छ। साथै यसै गरेर विशेष अतिथिको निमन्त्रणालाई स्वीकार गर्नुभएर आफ्नो समयलाई ख्याल गर्दै या व्यवस्थापन मिलाउनु भएर यहाँसम्म अवकाश गरिदिनुहुने हाम्रा नेपाल सरकारका पूर्व सचिव मेरो मामा धनबहादुर तामाङज्यू र त्यसै गरी पूर्व राज्य तथा उद्योग मन्त्री र एकदम आदरणीय विशिष्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो कञ्चन चन्दबहादुरज्यू र विशेष अतिथिकै रूपमा माननीय डोमा तामाङ र अझ सबैजनाको एउटा यो बुढानीलकण्ठ नगरपालिकाको अभिभावकको रूपमा एउटा नेतृत्व गर्दै आइरहनु भएको हाम्रा आदरणीय मेयर अर्थात् नगर प्रमुखज्यू र वडा अध्यक्ष र विभिन्न ठाउँबाट चाहिँ आउनुभएका यहाँ ड्यासमा आसीन अध्यक्ष वडा अध्यक्षज्यूहरू र साथै विशिष्ट व्यक्तित्वहरू, उहाँका गुरुजनहरू, पत्रकार मित्र र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यो कार्यक्रममा उपस्थिति जनाउनको लागि आउनुभएका जुन प्रतिनिधिज्यूहरू र तम्बा सङ्घका सम्पूर्ण कलाकार मित्रहरू, गायक गायिकाहरू या जो जो हुनुहुन्छ यहाँको आमजन सबैजनालाई बौद्ध शिक्षा विस्तार मैत्री धर्मनिधि केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै लासो ठाकुरजी नमस्कार। हुन त यो पुस्तकको बारेमा अर्थात् आजको विशेष कार्यक्रम लोकार्पणको या पुस्तकको बारेमा चाहिँ अग्रज विद्वान जुन व्यक्तित्वहरूले चाहिँ त्यसको बारेमा आफ्नो मन्तव्यहरू राखिसक्नु भएको छ र जहाँसम्म लाग्छ मलाई चाहिँ त्यति धेरै त्यो भित्र बसेर यहाँबाट समयलाई दिनु चाहिँ मन लागेको छैन, होइन? र अब साँच्चै थोरै कुरा भन्नुपर्दाखेरि निमा दावा देख्दा साधारण सरल भए पनि उहाँभित्र धेरै अथाह गुणले चाहिँ युक्त भएका व्यक्ति हुनुहुन्छ। यो पुस्तकको रूपमा अर्थात् लिपिबद्ध गर्नको लागि हामी संस्था लगायत हामीहरू चाहिँ यत्तिकै कमजोर त होइन। हामीले लगभग उहाँसँग 8-9 वर्षसम्म निरन्तर रूपमा उहाँले दैनिक गरिरहने कार्यहरू, समाज सेवाको कुराहरूदेखि लिएर उहाँले यो देशकै लागि ट्रेकिङ सेक्टरबाट पुर्याउनु भएको योगदान आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा, पर्यटकीय क्षेत्रमा र सामाजिक क्षेत्रमा नै उहाँ अग्रसर व्यक्तित्व र साँच्चै नै धार्मिक क्षेत्रमा पनि त्यति नै अग्रसर हुनुभएको कारणले गर्दाखेरि उहाँ जस्तो व्यक्ति पछिल्लो समयमा सायद पाउन कठिन हुन्छ। यस कारणले गर्दाखेरि नै हामीले उहाँको चाहिँ यो जीवनमा चाहिँ लिपिबद्ध गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो खालको भाव हामीमा जाग्यो र हामीले लिपिबद्ध गर्नको लागि अगाडि सर्यौँ कामलाई। र यस क्रममा लिपिबद्ध गर्नको निम्ति लेखकको भूमिका खेल्नु भएर या लेखकको भूमिकाको रूपमा रहनुहुने आदरणीय लेखक तथा हाम्रो समाजकर्ता हाम्रो भोजराज गौरवजीलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र साथै यो पुस्तकको लागि प्रकाशन तथा लेखन प्रायोजकको रूपमा खास गरी लुफाङ र साथै यसको लागि व्यवस्थापन गरिरहनु सधैँ धर्मगुरु केम्पो पासाङ रिम्पोछेलाई पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र उहाँको किताबको एकदम पढिसके पश्चात सारसम्म एउटा यस्तो सन्देश छ कि साँच्चै जीवनमा मान्छे सफल हुन्छ, आफ्नो लक्ष्यलाई चुन्छ र जीवन यो देह छोड्ने मात्र होइन, यो देहलाई जब छोडेर जस्तो विज्ञानले गइसके पश्चात पनि सधैँ सधैँभर जीवन्त रहनको लागि चाहिँ मान्छेमा एउटा इमान्दारिता, त्यसपछि निरन्तरता, धैर्यता र साथसाथै आफूमा पनि एकदम निडर, जसोसुकै दुःखलाई पनि झेल्न सक्ने त्यस्तो चाहिँ हुनुपर्छ भन्ने सन्देश यो पुस्तकले या जीवनीले चाहिँ दिन्छ र दिएको पनि छ। र भावी पुस्तालाई यदि यो पुस्तक साँच्चै अध्ययन गरेर यहाँले सही या सही तौरले या गम्भीर गहिरो तरिकाले यहाँले अध्ययन गर्नुभयो भने मलाई लाग्छ विरक्तिएर दुखी भएर एकदम पीडित भएर चाहिँ एउटा बन्द कोठामा थुनिएर बसेका कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटा आँट, उत्साह, साहस दिने खालको या त्यो विरक्तिको दुःखको चाहिँ एउटा दबाईको रूपमा चाहिँ यो पुस्तकले काम गर्नेछ र कुनै अर्को मेडिकल या कुनै अस्पताल चाहिँ जानु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। र यदि अब यसको बारेमा व्याख्या वर्णन गरी साध्य छैन, जुन शब्दै छैन उहाँले गर्नुभएको समाजप्रतिको गुणगान त्यति रहेको छ। र आगामी दिनमा उहाँको यो जीवन चाहिँ अझ सफल होस् भन्दै राम्रो सुख, शान्ति, आनन्द र सुस्वास्थ्य दीर्घायुको कामना गर्दै बौद्ध शिक्षा विस्तार मैत्री धर्मी केन्द्र र मेरो तर्फबाट पनि उहाँलाई चाहिँ हार्दिक बधाई सहित धन्यवाद दिन चाहन्छु। र यसै गरी आजको कार्यक्रममा यो व्यवस्थापनको कमी कमजोरी धेरै भएको छ, यहाँ आसन ग्रहण गर्ने क्रममा पनि र साथसाथै विभिन्न कमी कमजोरीहरू भएको छ। मलाई लाग्छ यहाँहरू अग्रज हुनुहुन्छ, यहाँहरूले समानता बुझ्नुभएको छ, खरी कुराहरूलाई चाहिँ बुझ्नुभएको छ। यसकारण त्यो कमी कमजोरीलाई पनि यहाँहरूले माथि गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा राखेको छु। त्यस अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यो कार्यक्रमलाई शब्द भव्य बनाइदिनु भएकोमा हाम्रा विशेष अतिथिज्यूहरू र अग्रज अतिथिहरू लगायत समस्त जनहरूलाई बौद्ध शिक्षा विस्तार मैत्री धर्मी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तमा र यहाँहरू सबैजनालाई चाहिँ हृदयदेखि धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।